हेलो छोरी, नमस्ते।
नमस्ते ठुलो बाबा।
नमस्ते नमस्ते। सन्चै हुनुहुन्छ छोरी?
अँ।
ए, अनि घरमा सबैजना सन्चै हुनुहुन्छ? बाबा मम्मी सबैजना?
सबैजना सन्चै।
ए, अनि आज बिदाको दिन, अनि आज के गर्ने विचार छ त छोरीको?
आज हामी सरसफाइ गरेर घुम्न जाने प्लान छ।
ओखो, सरसफाइ गरेर घुम्न जाने। कोसँग जाने हो त नि आज घुम्न जाने प्लानमा?
आज बाबा, म, भाइ अनि हजुर जामै।
ए ल ल, म त आज मेरो छोरीलाई पुरा पोखराको सुन्दरी नगर पोखरा घुमाएर मिठो मिठो खानेकुराहरू खुलाएर सपिङ गराएर लिएर आउने नि त। छोरीलाई के के खाने विचार छ?
Pizza, momo, KFC.
Pizza, oh my god, momo, KFC, oh my god, McDonald पनि होला।
अँ।
म्याकडोनल्ड। अँ, यो ठाउँलाई के भन्छ त छोरी?
यो थियो होला कैलाश टोल।
अँ, कैलाश टोल। ओखो, अनि नानीको पछाडि त पुरा हिमालहरू पनि देखिँदो रहेछ।
यो पुरै अन्नपूर्ण।
ए, पुरै अन्नपूर्ण हिमाल हो।
अँ।
ए, अनि छोरीहरू यहाँ बसेको कति ऊ भयो त?
10 वर्ष जति भइसक्यो।
10 वर्ष जति भइसक्यो। यो ठाउँमा प्राय गरेर कुन जात जातिहरू बस्छ त?
यो ठाउँमा प्राय गरेर धेरै जस्तो गुरुङको बसोबास हुन्छ।
ए ए, गुरुङको बसोबास छ है। अनि घरमा अनि हाम्रो सानो भाइलाई पनि लैजाने होला नि त आज घुमाउन।
अँ।
भाइको नाम के हो? प्रभा गुरुङ। ओ my God, don रहेछ होइन यो डन, यो लाउरे हुने होइन, पछि ब्रिटिस लाउरे हुन्छ होइन भाइ? ओ my God, कस्तो राम्रो ठाउँ रहेछ त छोरीको त घरहरू त है। आमामा, अनि अरू छोरीहरू अरू यहाँको बारेमा केही कुराहरू यसो भनिदिनु न।
ल आउनु।
ल ल, कस्तो कस्तो छ, के के छ यहाँको कुराहरू सब भनाइदिने है। माथि नचढ्नुहोस्, त्यहीँबाट भनिदिनु।
यहाँबाट चाइनिज गुम्बा देखिन्छ।
अँ, चाइनिज गुम्बा, ओ my God. अँ, अरू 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 के छ, कसो छ?
अनि उली
ए
नजिकबाटै अन्नपूर्ण हेरिन्छ हिमाल।
अँ, अन्नपूर्ण बिहान
बिहानै उठेर एकदम राम्रोसित हेरिन्छ।
बिहानै उठ्दाखेरि त सब झिलिमिली देखिँदो रहेछ है सबै। खो, हाम्रो छोरीले बिहानै बिहानै मलाई इन्ट्रोडक्सन बनाइदिनु भयो। रोसलिन गुरुङ, उहाँको धेरै पढेर अब डक्टर बन्ने प्लान छ र युएसमा रातो पासपोर्ट लिएर सिटिजनसिप लिएर युएसमा गएर पढ्ने भन्ने उसको ठुलो सोच विचार छ। छोरीले जुन कदम चालेको छ त्यो कदम छोरीको लागि भगवान्ले सँग प्रार्थना गरेर छोरीको कदम पुरा होस् भन्न चाहन्छु। रोसलिन गुरुङ धेरै पढेर डक्टर बनेर आफ्नो बाबा आमाको सेवा गर्छु भनेको छ र छोरीले धेरै पढेर राम्रो काम गरेर आफ्नो बाबुआमाको नाम उच्च स्थानमा राखेर आफ्नो जुन वचन पुरा गर्छ भन्ने मैले आशा लिएको छु र भगवान्ले पनि रोसलिन गुरुङलाई सदैव रक्षा गरून्, नानीले भनेको कुराहरू भगवान्ले पुरा गरून् भन्दै आजको यस सानो भिडियो रोसलिन गुरुङको मेमोरी अफ लाइफ बनाएको छु ठुलो बाबाले। आज छोरीले सुन्दरी नगर पोखराको बारेमा केही जानकारी दिनुभएकोमा म एकदमै खुसी छु। अब आउने दिनहरूमा पनि बाउ छोरीको यस्तै भ्लगहरू बनाउनु पर्छ है त छोरी। Thank you.